नमस्कार दर्शक, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै देखिराख्नु भएको छ यहाँनिर यहाँ चाहिँ एउटा चिन्डो थियो र चिन्डो चाहिँ यसरी उखालेको छ, भर्खरै उखालेको छ।
कता चाहिँ है
देखिराख्नु भएको छ, यसरी उखालेर यसरी फ्याँकिदिएको छ र देखिराख्नु भएको छ यसरी चिन्डो यहाँ पनि थियो र त्यहाँ पनि थियो। यो चिन्डो विजयपुर दरबारमा एकदमै राई लिम्बूहरूको चाहिँ एकदमै विवादित क्षेत्र थियो र यहाँनिर अहिले भर्खरै चिन्डो उखालेर फ्याँकिदिएको छ र यहाँनिर कसले फ्याँक्यो त भन्ने विषयमा चिन्डोको बेहाल छ। ल हेर्नुहोस् त, यस्तो बेहाल छ चिन्डोलाई यसरी, त्यही त यसरी हेर्नुहोस् त, देखिराख्नु भएको छ यसरी चिन्डो फ्याँक्यो यो राईको, तर यो कसले फ्याँक्यो भन्ने कुरो चाहिँ अब हामीलाई जानकारी भएको छैन र यसरी फ्याँकेको छ, कुन जातिले फ्याँकेको र यसरी चिन्डोलाई यसरी बेहाल तरिकाले यसरी फ्याँकिरहेको छ।
यार, यो अराजकको पराकाष्ठ हो कि के हो यो? खासै यो कसको भयो? राई लिम्बू कसको भयो यो? राईको। हेर्नु त ल दर्शकवृन्दहरू, ल चिन्डो यो धर्मसँग सिधै जोडिएको कुरा।
ल दर्शकबिनहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ, यो कसरी भन्न चाहनुहुन्छ, तपाईँलाई के कसले फ्याँकेको होला त? यसरी हेर्नुहोस् त, देखिराख्नु भएको छ यो चिन्डो यसरी भर्खरै यसरी उखालेर फ्याँकिदिएको छ र देखिराख्नु भएको छ दर्शकबिनहरू, यहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु हुन्छ।
यो चिन्डो चाहिँ यसरी उकाएर दृश्य तपाईँलाई यति बेला देखाउँदैछु दर्शकवृन्दहरू। यो खास यस्तो गर्दाखेरि धर्मको युद्ध पनि लगभग सुरु हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ, किनभने Rai लिम्बूले उखाल्दाखेरि उखाल्दिनँ, होइन।
देखिराख्नु छ यसरी फ्याँकिदिएको छ, हेर्नु न। ओ my God, जस्तो जे भए पनि तर सुझावमा जाँदा हुन्थ्यो, तर यो त यसरी फ्याँकेन, जस्तै यो चिन्डोलाई यसरी फ्याँकेर त केही पाउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि राईले चाहिँ लगाउने अन्य कसैको उखाल्ने हो, यस्तो भयो भने एउटा तपाईँको
देखिराख्नु भएको छ, हेर्नुहोस् त। अब भोलिको दिनमा अब यो चिन्डो यसरी फ्याँकिन्छ, अर्को त्यो हुन्छ भनेर अब अर्को जातीय अब राईको यो चिन्डो होइन यसरी फ्याँकेको छ, भोलिको दिनमा अब लिम्बूको पनि यसरी फ्याँकिदिँदा झन् जातीय युद्ध द्वन्द्व ठुलो हुन्छ।
धर्मयुद्ध हुन्छ कि धरानमा भन्ने कुराहरू। हो, त्यस्तो हो नि त, सम्भावना छ है।
यसरी नगर्नु पर्ने। हेर्नुहोस् त, यसरी फ्याँकिदिएको छ, देखिराख्नु भएको छ राईहरूको चिन्डो हो, यसरी टक्कसँगले भ्याङ्गै यसरी यसरी फ्याँकिदिएको छ।
ल दर्शकवृन्दहरू, यो ओहो होइन, यसरी कसैको धर्मको आस्था, धर्म आस्थामाथि प्रहार गर्नु भएन नि त, होइन? यसरी फ्याँक्नु हुँदैन क्या।
ल र जहाँबाट हेर्दा हुन्छ यसरी बेहाल तरिकाले यहाँ थियो।
ल हेर्नुहोस् दर्शकवृन्दहरू, ल यो ठाउँलाई म पुरा घेराउँछु दर्शकवृन्दहरू।
यो चाहिँ विजयपुर दरबारमा विवादित क्षेत्र, यहाँहरू समक्ष मैले हिजो अस्ति पनि देखाइरहेको छौँ। हाम्रो पर्यटक मन्त्री पनि आउनु भएको थियो र उहाँको समक्ष पनि मैले यो दृश्य देखाइरहेको छौँ र देखिराख्नु भएको छ यो यसरी यहाँ यसरी उखालेको ठाउँ यसरी यहाँबाट उखालेको रहेछ र घिसारेर यसरी घिसारेर लगेर गएको रहेछ, देखिराख्नु भएको छ यहाँनिर।
यहाँबाट उठाएर उखालेर यहाँ हेर्नु त, ल घिसार्दै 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 यसरी घिसार्दै लगेर
ल यो विजयपुर दरबार रहेको छ र विजयपुर दरबार भत्ताबुङ्गे दरबारमा चिन्डोको विषय निकै नै त्यो भइरहेको थियो, विवादित भइरहेको थियो, राई र लिम्बूको विवादित। र आज चाहिँ यहाँ फाइनल्ली रूपमा चिन्डोलाई चाहिँ उचालेर उखालेर फ्याँकिदिएको छ। र यसरी उखालेर फ्याँक्नु गलत हो कि उचित हो, यहाँहरू सबैले कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई जहाँबाट हेर्दै हुनुहुन्छ ल जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्छु। अब हामी माथि जानेछौँ, माथि के छ त भन्ने विषयमा यहाँहरू समक्ष हामी देखाउने नै छौँ। र यहाँदेखि यो बाटो हिँड्ने ठाउँमा चिन्डो थियो र माथि अब पूजा गर्ने ठाउँमा चाहिँ चिन्डो त्यहाँ पनि थियो र त्यहाँको अवस्था कस्तो छ भन्ने बुझ्नको लागि हामी तपाईँहरू समक्ष अन्तिमसम्म हेर्नुहोला, हामी त्यहाँको दृश्य देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, हामी देखाउनेछौँ त्यहाँको दृश्यहरू है त। दर्शकबिनहरू हेर्नुहोस् त, लिम्बूको सिलाम सागमा जस्ताको तस्तै छ, केही भएको छैन, केही भएको छैन है त। यहाँ देखिराख्नु भएको छ सिलाम सागमा जस्ताको तस्तै छ, तर यहाँ देखिराख्नु भएको छ यो चिन्डो चाहिँ यहाँको पनि छैन रहेछ। भर्खरै हिजो अस्ति भर्खरै मैले यहाँ गरेको रिपोर्टिङ पनि गरेको थिएँ, यहाँको चिन्डो चाहिँ छैन। सिलाम सागमा जस्ताको तस्तै तर चिन्डो छैन। किन चिन्डो छैन त? फ्याँक्नु पर्ने हो भने यो सिलाम सागमा पनि फ्याँक्नु पर्ने थियो, तर सिलाम सागमा जस्ताको तस्तै छ, चिन्डोलाई उखालेर फ्याँकेको छ।
यो पनि उखालेकै हो त,
ल है त, देखिराख्नु भएको छ, यहीँ थियो त्यो चिन्डो थियो त्यहाँ। ल हेर्नुहोस् दर्शकबिनहरू, चिन्डोलाई त यसरी बेहाल बनाएछ नि त। ओहो ल यता पो फ्याँकेछ त हौ। ओहो हेर्नुहोस् त दर्शकबिन, यसरी चिन्डो यसरी उखालेर फ्याँकेको।
यहाँ पनि उखालेर फ्यालिएको रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ एउटा धर्मयुद्ध होइन, जातीय युद्ध द्वन्द्व फैलिन्छ कि भन्ने यति बेला डर मर्दो भइरहेको छ।
आम्मा हो, यसरी फ्याँकिदिएको छ। किन यति साह्रो रिस र यति कडा? हेर्नुहोस् त, अम्बो हो, यो दृश्य देखिराख्नु भएको छ। चिन्डोको त बेहालै भयो नि त, यस्तो बेहाल छ यार चिन्डो।
ल काचा कुचुक पारेर यो हेर्नु न, ल हेर्नु त, यसरी काचा कुचुक पारेर लु हेर्नु त, काचक कुचुक पारेर दर्शकहरू।
आम्मामा। हेर्नुहोस् त, अहो यसरी फ्याँकिदिएको छ। ल दर्शकबिनहरू, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? यसरी फ्याँकिदिएको छ, किन फ्याँक्यो होला त? ल देखिराख्नु भएको छ है। फेरि यो सँगै रहेको चिन्डोसँगै रहेको सिलाम सागमा चाहिँ जस्ताको तस्तै छ भने यहाँको चिन्डो चाहिँ उखालेर फ्याँकेको छ र सिलाम सागमा चाहिँ जस्ताको तस्तै छ है त। र यहाँहरू समक्ष के भन्न चाहनुहुन्छ र यो विषयमा तपाईँहरूलाई के भन्न चाहनुहुन्छ र कसले फ्याँक्यो र कुन कताबाट फ्याँक्यो भन्ने हामीलाई जानकारी आएको छैन र हामीले भिडियोलाई जस्ताको तस्तै यहाँहरू समक्ष सम्प्रेषण गर्ने प्रयास गरिरहेको छौँ र देखिराख्नु भएको छ यो दृश्य। र यहाँको चिन्डो उखालेर फ्याँकिरहेको छ भने यहाँको सिलाम सागमा चाहिँ फेरि जस्ताको तस्तै रहेको छ र देखिराख्नु भएको छ यो दृश्य। यहाँहरू समक्ष मैले भिडियोमा प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँ चिन्डो थियो र यहाँको चिन्डो उखालेर फ्याँकिएको छ र यो दृश्यलाई यहाँहरू समक्ष के भन्न चाहनुहुन्छ? देखिराख्नु भएको छ यो दृश्य र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई तपाईँहरूको सानो सन्देश र प्रक्रिया पनि दिनु म हार्दिक अनुरोध गर्दछु। हजुरको सल्लाह सुझाव र के भन्न चाहनुहुन्छ? जस्तै यो दृश्य यहाँहरू समक्ष राम्रो लाग्यो, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई सेयर गरेर संसारभरि पुर्याइदिनु पनि हार्दिक अनुरोध गर्दछु। र देखिराख्नु भएको छ धरानमा विजयपुर भत्ताबुङ्गे दरबारमा यसरी अब राई लिम्बूको विवादित थियो र आज त झन् विवादित ठुलो भइरहेको छ र यसरी देखिराख्नु भएको छ। तपाईँहरूमा अहिले पनि मैले प्रत्यक्ष रूपमा यो चिन्डो देखाइरहेको छु। यो चिन्डोको दृश्य, ऊ राईको झन्डा यसरी झन्डासँगै चिन्डोसँगै फ्याँकिएको छ। ल है त, के भन्न चाहनुहुन्छ यहाँहरू समक्ष यो दृश्यलाई देखिराख्नु भएको छ। यो चाहिँ राईको झन्डा, राई जातीयको झन्डा रहेको छ भने यो चिन्डो रहेको छ र यतापट्टि चिन्डो छ। र यो राई लिम्बूको विवादितमा लिम्बूको सिलाम सागमा चाहिँ जस्ताको तस्तै छ भने यो राईहरूको चिन्डो चाहिँ यसरी फ्याँकिदिएको छ। देखिराख्नु भएको छ, हेर्नुहोस् यहाँहरू समक्ष यो चिन्डो छ, यहाँ चिन्डो छैन तर देखिराख्नु भएको छ सिलाम सागमा चाहिँ जस्ताको तस्तै छ, देखिराख्नु भएको छ यहाँनिर। तर यो चाहिँ माथि छ, देखिराख्नु भएको छ दर्शकबिनहरू। यहाँ चाहिँ चिन्डो यसरी यो पूजा गर्ने ठाउँ रहेको छ। यो पूजा गरेको ठाउँ छ भने यो चाहिँ चिन्डो राखेको ठाउँ यसरी उखालेर फ्याँकिदिएको छ। र तपाईँहरूमाझ यो दृश्य मैले देखिरहँदाखेरि यहाँहरू समक्ष के लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै यो दृश्य यहाँहरू समक्ष विजयपुर डाँडा भत्ताबुङ्गे दरबारको यो एरिया देखाइरहेको छौँ। र यहाँ चाहिँ मैले अघि पनि देखाइरहेको छौँ, यो चिन्डो सबै फ्याँकिएको छ भने यो मात्रै रहेको छ। जे होस् यहाँहरू समक्ष तपाईँहरूमाझ यो दृश्य देखिरहेका छौँ। जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, देखिराख्नु भएको छ यो यसरी बाङबुङ उखालेर फ्याँकिदिएको छ। र यहाँहरू समक्ष मैले यो चिन्डो चाहिँ सिलाम सागमा चाहिँ जस्ताको तस्तै रहेको छ भने यो यहाँको सिलाम सागमा पनि जस्ताको तस्तै छ भने यहाँको चिन्डो मात्रै उखालेर फ्याँकिदिएको छ। र यहाँहरू समक्ष यो दृश्य देखाइरहनु हुँदाखेरि यहाँहरूको धारणा, यहाँहरूको विचार राखेर यो भिडियोलाई सक्दो सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र यो कार्य के लाग्छ, राम्रो लाग्छ कि नराम्रो लाग्छ, यो विषयमा पनि हजुरहरूको कमेन्टमा राख्नु हुन म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म भिडियोबाट बिदा हुन चाहन्छु। र आउँदो दिनहरूमा यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।